Happy birthday to you. Happy birthday to you. Happy birthday dear Kalu. Happy birthday to you. बा पनि उठिस्यो।
Thank you.
आमै कालु मेरो नि खिच्दै नानुलाई यहाँ नानु सबैको अनुहार पातो उठेर नि सुतिस्यो। नानुको अनुहार पनि यता देखाइदेऊ। निन्द्राले यस्तो छ, बाबाको यस्तो छ, मेरो देखाइदेऊ नानु। त्यस्तो मेरो कालु। Happy birthday.
समाते।
ल अब कस्तो लागेको छ त? 14 मेरी आमै 14 वर्ष लागेको छ मेरो 14 वर्षको ह्याप्पी बर्थडे।
कस्तो कस्तो
रमाइलो। ल अब उठ, मुखसुख धो, यसो खल्लो नुहाए जस्तो पनि गर्नुपर्छ है। आज मन्दिर जानुपर्छ बत्ती बाल्न। र आज होली पनि छ, उसको बर्थडे पनि छ। भ्लग चाहिँ 2 दिन होलीको छुट्टै बर्थडेको छुट्टै गरेर आउनेछ। तर सुरुवात चाहिँ यसरी भएको छ। अर्को पनि भनिदियो, ह्याप्पी होली नि भनिदियो।
ह्याप्पी होली।
ह्याप्पी होली। हेर्नुहोस् 14 वर्षको अनुहार हेर्नुहोस्। अब बिस्तारै उहाँ जुङ्गा बस्छ, उसलाई जुङ्गा कहिले आउला भन्ने भइरहेछ, उसलाई जुङ्गा पाल्न मन लागिरहेछ, हो कि होइन? कालु चाहिँ आइसकेको छ पूजा कोठामा। ह्याप्पी बर्थडे कालु।
Thank you.
ओहो ल हेर्नुहोस्, अब चाहिँ हामी चाहिँ सबैभन्दा पहिला चाहिँ आफ्नै घरमा चाहिँ बत्ती बाल्छौँ। यहाँ लाइटर छ हेर त, त्यो अँ हो ल बाल, हो यो हो, यो बाल्ने अगाडि।
यहाँ छ कुरु यो दुईवटा कुरु।
ल ह्याप्पी बर्थडे टु you. भगवान्लाई नमस्कार गर, प्रार्थना गर। हो ल है त, मेरो कालुको जीवनको प्रकाश झलमल्ल उज्यालो भएको छ। ल हेर्नु, आज होलीको दिन, हिजो राति यस्तो पानी पर्यो।
हिजो राति नै सबैजनाको टेन्सनले खेल्न पाइन्न भनेर दाँतबाट पसिना झर्न थियो।
होली सबैलाई हिजो पानी पर्यो नि त, मजाले पर्यो कि फेरि पानी पनि। र अहिले बिहानको
गाडुङ गुडुङ हुन्छ आफू त है, लुलो के जस्तो भएको,
5:15 भएको छ र हामी चाहिँ मन्दिरमा बत्ती बाल्न गइरहेका छौँ। कालु अलि पछि पछि हिँड न,
कस्तो कुप्रेर हिँडेको हौ।
अब भोलि पछि अग्लो, धेरै अग्लो हुन्छ कि यो। म 14 वर्ष भने यहाँ हो त भने मेरी आमै, म त दङ परिसक्यो कालुलाई देखेर। अहिले चाहिँ हाम्रो घरको नियमै बनाएको मैले चाहिँ, हामी चाहिँ जन्मदिनमा चाहिँ यसरी मन्दिरमा चाहिँ झलमल्ल उज्यालो बनाउने, हामी खुसी हुन्छौँ परमात्माको कृपाले गर्दा नै हो। त्यसैले परमात्मालाई धन्यवाद त दिनै पर्यो। बत्ती राख्न आउँदैन,
ऊ चाहिँ कहिले पनि आउँदैन होइन बत्ती राख्ने बेला, आज आउँछ होइन नानी तिमीलाई मलाई।
उसको बर्थडेमा मात्रै आउँछ यसरी बत्ती राख्न। आइसक्यो मन्दिर। ए मन्दिरको ढोकै खोले छैन क्या हो? हो त, हामी धेरै नै चाँडो आएछौँ। जय मा चामुण्डा। यता गणेश भगवानको पूजा गर्दै गरौँ।
यहाँ राख्यो
भगवान्लाई लगाइदिउँ यसरी यसरी, यसो गरेर यसरी त्यहाँ लगाइदियो। अब त्यसपछि अब खुट्टामा लगाइदियो यसरी, पहिला हातमा यसरी यसरी लगाइदियो। अर्को पनि हातमा यसो यसो गरेर घुमाऊ।
यहाँ चाहिँ बच्चाहरू अब बत्ती राख्दैछन् होइन, म चाहिँ तेल राख्दै जान्छु।
पहिला भएको बत्ती फालेर हाल्नु त्यहाँ,
पहिला भएको बत्ती फ्याल है कालु त्यहाँ।
बत्ती चाहिँ फाल्नु
हो यसरी।
ल धेरै राम्रो हुनुहुन्थेन
पहिला यहाँ देवीको पाउमा गर।
अनि
पलेटी कसरी बस त्यसरी बस्नु हुँदैन। अनि अब देवीको त्यहाँ निधारमा
भयो। अब
अब येल्लो कलर लगायो होइन, अब अरेन्ज कलर फेरि यहाँ रिपिट त्यही होइन। अब रेड कलर
अब
भयो होइन। अब त्यसपछि अनिखेर अक्षता, अक्षता भनेको चामल
चामल
हो त। यसो यसो गर यहाँ पहिला खुट्टामा, हो त्यो खुट्टामा गर न, मजाले गर। अब यहीँ त हो पूजा गर्ने हो, मजाले गर यसरी हो। अब त्यसपछि यहाँ जौफुल, पहिले चाहिँ अक्षता यहाँ देवीलाई यसो यसो माथि माथि नै गर।
अनि
अब यो जौफुल,
गर्दै
अब फुल चढाउ भगवान्लाई। फुल पहिला खुट्टामा राख अलिकति, हुन्छ त्यो सबै फुल माथि शिरमा उ यहाँनिर हालिदेऊ न।
एक एक एउटा
उल्टो हातले होइन कि। अब उयो भेटी चढाउ भगवान् हो, पहिला खुट्टामा चढाउ अनि त्यहाँ चढाउ।
सबै
अब उता उता चढाउ। अब त्यसपछि अनिखेर उ त्यो नैवेद्य यहाँ खुट्टामा पर्दैन, नैवेद्य यसो मुखमा यसो गरेर उ यहाँ राखिदियो चिउरामा। नैवेद्य भनेको हो त्यो राख।
ए
अब त्यो चढाइसक्यो के त्यहाँ राख्यो, खुट्टामै राख न भगवान्को। नैवेद्य भनेको हो त्यो। सबै यसरी ल्याउ न, यसरी ल्याउ, हो यसरी ल्याउ।
सबै
पूजा गर्नु नि सिकाउनु पर्यो।
अब बच्चाहरूलाई के भन्ने, अब थाहा छैन नि।
अब यहाँ हो आज उसको जन्मदिन, उयो माला घुमाउ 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 यसरी राउन्ड हो यसरी राख, यहाँ राख, यहाँ साइडमा राख।
राउन्ड।
अब नमस्ते गर। अब चाहिँ कालु आफ्नो ल ह्याप्पी बर्थडे टु you. ल कालुले बाल्यो, आफ्नो जीवनको प्रकाश चलमल्ल बनायो। ल अगाडि दुईजना सखाहरू जाँदै हुनुहुन्छ चिया बोकेर, म चाहिँ पूजाको सामानहरू बोकिरहेको छु। ओहो, अब त कालो चस्मा लगाएको छु, मलाई त्यो आँखामा कलर पऱ्यो भने बर्बाद, त्यही भएर आँखामा त रङ पर्ला भन्ने डरले। ल ह्याप्पी होली सजनदी, के छ हजुरको हालखबर? बाफ्रे, तै हिजो पानी परेर है एकछिन त सातो गयो मेरो त। ल खा, होली नै मनाउनु नपाइएला जस्तो।
हामीलाई चिनेन यो कुकुरले, हामीलाई चिनेन, भुक्न लाग्यो। ए खैरे हाम्रो आवाज त चिन्छ होला नि। खैरे खैरे हामीलाई चिन्यो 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 चिन्यो, हाय हाय चिन्यो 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 चिन्यो। ल नि यस्तो भएको छ अनि कहाँबाट चिन्छ त नि। आमामामा ह्याप्पी होली, उदै उदै गरेको सूर्यसँगै ह्याप्पी होली। ल हाय हाय। फाइनल डियरहरू घर आइसक्यो, यस्तो कुरूप विरूप अनुहार यस्तो भइसकेको छ। अब एकछिनपछि फेरि छोराको साथीहरू आएर खेल्न आउँछन् नि त। फाइनली यस्तो रूप कुरूप विरूपमा आइसकेको छु म घर। आँखामा रङ पर्छ भनेर कालो चस्मा लगाएको, त्यही पनि आँखाभित्र पर्यो पर्यो है। मुखबाट त झन् कलरै कलर निस्क्या, थुकै थुक कलरफुल थुक भएको छ मेरो त। यसरी आइयो पार्कमा खेलियो। अब चाहिँ यहाँ घरमा चाहिँ अब कालुको साथीहरूसँग एकैछिन यसो रमाइलो गर्ने हो, कालुको बर्थडे यसरी नै सेलिब्रेट गर्ने हो है त। My God, पार्कमा त होली खेलेर आइयो। अब यहाँ बिहान खाना सबैले खाइसक्नुभयो, सबैले खुवाइसक्यो। अब कालुको बर्थडेको लागि चाहिँ यहाँ तयारी गर्दैछु। ओफ, 7:30 बजीदेखि छिरेको 10 बजिसक्यो। सिद्धिएको छैन। यता म राजमा क्यामेरामा त देखाउँ हो, म चाहिँ यहाँ गोलभेडा किच्दैछु कि छिटो छिटो हुन्छ भनेर। पाकेको ओइ गोलभेडाले पनि होली खेल्यो, भद्र गोल छ किचन। अचार बनाइसकेँ, यहाँ यसो भर्खर छोपेको कालु पनि पकाउँदैछु। यहाँ राजमाको ग्रेभी बन्दैछ, राजमा उसिनिसकेँ। ओ भगवान्, लास्टै, तर म खुसी छु। ल अब फाइनली चाहिँ कालुको चाहिँ केक कटिङ सेरेमनी आयो। र हेर्नु त कति राम्रो केक छ, ब्लू ब्लूमा ह्याप्पी बर्थडे कालु लेखिया छ। कस्तो लागिरहेछ कालु आज होली बर्थडे स्पेसल?
राम्रो।
रमाइलो लागिरहेछ। र कालुको स्कुल फ्रेन्डहरू चाहिँ दुईजना,
दुईजना
यहाँ बोइज दुईजना, वर्षा यता हेर्देऊ।
नेबर दुईजना।
यिनीहरू यो वर्षा त मेरो भिडियोमा हेर्दा हेर्दा यत्रोबाट यत्री भइसक्यो है। प्रणय पनि यत्रोबाट ठुलो भइसक्यो।
तिमीले त भेटेपछि आउँदै आउँदैन।
स्वीकृतलाई चाहिँ मैले फर्स्ट टाइम देखेँ है।
होइन, अस्ति पनि आएको थियो।
होइन भने लास्ट इयर पनि आएको थियो आउनु चाहिँ, तर मैले सानोबाट ठुलो भएको चाहिँ याद गरिनँ कि उसलाई। प्रणयलाई याद गरेको छु, वर्षालाई त याद गर्ने भइहाल्यो।
ठुलो र अलिकति
ल अब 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 ल अब ल ल बुवा के भन्न चाहनुहुन्छ अब नातिको बर्थडेको उपलक्ष्यमा?
कति ठुलो हाइट मात्रै ठुलो,
ए ल ल ल
छिटो हाइट बढी घटेको छ, नमिलेको छ।
ल, ह्याप्पी बर्थडे टु you. धेरै पढ्नु, ठुलो मान्छे हुनु, झगडा नगर्नु, मोबाइल धेरै नहेर्नु, पढाइमा मात्र ध्यान दिनु।
प्रणयको त सबै कुरा बढेछ। तर उसलाई
ल,
मोबाइल नलिनु।
मोबाइल नलिनु, मोबाइलमा चाहिने धेरै नखेल्नु, पढाइमा मात्र ध्यान दिनु,
त्यो चाहिँ ऊ साथीहरू जस्तो पढ्ने हुनु पर्यो।
पढ्नु, धेरै पढ्नु, ठुलो मान्छे हुनु।
ल अब वर्षा के भन्छौ?
ह्याप्पी बर्थडे अनि त्यही हो।
देवी भने मान्नु, क्लासमा चकचक गर्छ कि गर्दैन आजभोलि पहिलाको जस्तो?
गर्दैन, पहिला जस्तो गर्दैन।
सुध्रिरहेको
भन त बाबु।
Happy birthday.
Happy birthday. ऊ त झन् हाम्रो नेबर पनि भयो। कालु भोलि पर्सि ठुलो हुन्जेलसम्म ऊ कहिले पनि छुट्दैन।
प्रणय जस्तै
स्वीकृत प्रणय जस्तै। ल भन प्रणय के भन्छौ? बिचरा कति सानो आवाज नानु।
धेरै बोल्दैन अनि
ह्याप्पी बर्थडे।
र आमा चाहिँ यहाँ हुनुहुन्न किनभने आमा चाहिँ चितवन जानुभएको छ, त्यही भएर चाहिँ आमाको ठाउँ उसले राखिरहेको छु।
आमा पहिला ठाउँ
आमालाई मिस गरेको छ कि छैन?
रश्मिला।
रश्मिलाई पनि बोलाउ। र यता चाहिँ म नुहाइधुवाइ गरेर बसिसकेँ। आज चाहिँ एकदमै थकान भयो, थकान महसुस भयो। र हामी चाहिँ आज यति नै भएर चाहिँ उसको चाहिँ बर्थडे सेलिब्रेट गर्दैछौँ। दिउँसो होली सोली खेलेर मनाइयो, रमाइलो गरियो। पार्कमा पनि उसको बर्थडे हल्का फुल्का सेलिब्रेट नै भयो। ल कालु अब त्यही हो, भनेको मान्नु, ज्ञानी गुनी हुनु, त्यही हो। अहिले भिडियोको लागि हस् मात्र होइन। ल रश्मिला दिदी के भन्ने यसलाई? रश्मिला दिदी
ए ह्याप्पी बर्थडे।
ल ल happy birthday to you, happy birthday. हो एक साइड काट, अब अर्को साइड। हो ल
अलिकति सानो काट्नु
ए अनि पछि होस्टेल क्यान्टिनबाट बल्ल तल्ल भागेर ल्याएको, अझ नजिक आएको त्यहाँ होस्टेलमा।
दुईटा दुईटा
हाम्रो पालोमा त यस्तो केक काट्ने बेलामा नाटक गरेर यस्तो ल्याउनु मिल्दैन भनेर यस्तो झिप्पिटी गर्थे।
हो, हामीले त भन्दै भन्दैनौँ तिनीहरूलाई, अझ भन्यो भने यस्तो मिल्दैन भन्छन् है, हामी त्यही गरिन्छ।
बाला काट्यो।
के भएको?
ओ फोटो पनि खिचिदिउ न, खुवाइदेऊ न, खुवाइदेऊ बुढालाई।
ए खुवाइदिने अलिकति अलिकति
अलिकति खुवाइदिउ पहिला। हो
अब
लु होली, ह्याप्पी होली।
नाख्ने
एक गिलास हो।
हो एक्लेस, ए एक्लेस हो कि के हो थाहा छैन मलाई त यो आज।
हो, एक्लेस नै हो हौ।
खै अलिकति खुवाइदिउँ, सबै खान्छस् कि?
ऊ त खाइहाल्छ नि।
अहिले
अहिले फेरि हाल्यो।
भिडियो रेकर्ड मात्र होइन खानु भनेको।
साथी अहिले छिटो छिटो खानु हुँदैन, 12:30 बजी आनन्दै।
ल लेडिज फर्स्ट।
अनि त्यसपछि सबै
ल पहिला वर्षालाई देऊ।
बाँकी सबैको केक त मेरो छ।
खै यता हेर न, वर्षा र कालुको त कति धेरै फोटो छ मसँग।
हो ल ल वर्षालाई यो चक्लेट। थोरै साथी भएपछि
जो चाहिँ धेरै उफ्रिएको थियो त्यो चाहिँ आएन फेरि।
साथीहरूलाई दिएन।
ए होली खेल्यो तिमीहरूले यहाँ?
यसको साथीहरू त एकैछिन खेलेर गएको।
कतिजना थिए? थुप्रै थिए जस्तो लाग्थ्यो।
जसलाई दिए नि हुन्छ।
लिन नजिक आएर दिएन कस्तो।
खै एकछिन त्यहाँ उभिन न, त्यहाँ फोटो खिचिदिन्छु के।
नजिक भयो नि पर भयो नि के हो?
यता हेर,
हामी म सहित 5जना थिएँ मेरोबाट, मेरो साथीहरू
खोइ त ह्याप्पी बर्थडे।
यो स्वीकृतलाई
गयो क्या।
बर्थडे।
यता हेर त, अलिकति उता जाउ न कालु, यता हेर भने।
क्रिस्तालाई त बाहिर
प्लिज बाँकी।
क्रिस्तालाई बाहिर जानु थियो, मैले कराइदिएको थिएँ, त्यसपछि बल्ल ह्याप्पी।
ल स्वीकृतलाई दियो।
प्रणयलाई।
साथीहरू अब बाबुको जन्मदिन पनि मनाइसकेँ। अब अँध्यारो अँध्यारो भइसकेको छ, तर पानी परेर बादल लागेको छ। आज चन्द्रदेवले चाहिँ दर्शन दिनुभएको छैन। चन्द्र भगवान्ले पुर्णिमाको व्रत चाहिँ चन्द्र भगवान्को दर्शन गरेर गर्ने हो। त्यसैले मैले चाहिँ यहाँ चन्द्र भगवान बनाइराखेको छु र चन्द्र भगवान्को 16वटा कला है, 16वटा कला हुन्छ, हो त्यो पनि मैले बनाइराखेको छु। आज म चाहिँ यहीँ हेरेर चाहिँ चन्द्रदेवको चाहिँ अर्घ दिनेछु है।